प्रहरी इन्काउन्टरमा मारिएका राजधानीका डन कुमार श्रेष्ठ घैँटेको शव महिनौंदेखि लावारिस बनिरहेको बेला उनको लास बुझ्न र सम्पत्ति हत्याउन हानाथाप सुरु भएको छ। 3 महिना अघि प्रहरी इन्काउन्टरमा मारिएका घैँटेको सम्पत्ति हत्याउन घैँटेको सहयोगी बताउने केही आफन्त र नेतासम्मले उनको कालो धनमाथि आँखा गाडेको रहस्य खुलेको छ। 3 महिनादेखि शिक्षण अस्पताल महाराजगञ्जमा अल्पत्र परेको घैँटेको लास दाह संस्कार नहुँदै सम्पत्तिको भागबण्डा बैठक बस्न थालेको स्रोतले बतायो। गत शनिबार सभामुख युवा क्लबमा भएको बैठकमा काङ्ग्रेस नेता जगदीश नरसिंह केसीले घैँटेका छिमेकी र आफन्तकै अगाडि गजुरमुखी कम्पनी आफ्नो नाममा हुनुपर्ने अडान राखेपछि टोलमा खैलाबैला मचिएको थियो। घैँटे इन्काउन्टरमा मारिनुभन्दा 25 दिन अगाडि मकाउ पुगेकी उनकी श्रीमती दाह संस्कारका लागि काठमाडौँ आएपछि घैँटेको सम्पत्ति खोज्नेको भने होस हवास उडेको छ। घैँटेको दाह संस्कार गर्न नेता केसी दाजु बताउने राजु श्रेष्ठ र बाफलका समीरमान बस्नेतले रोकावट गरेपछि घैँटेकी श्रीमती प्रहरीको शरण पुगेकी थिइन्। आफू घैँटे भनिने कुमार श्रेष्ठको श्रीमती भएको दावी गर्दै दाह संस्कारको लागि शव मागेपछि प्रहरीले अनुसन्धान थालेको छ। अनुसन्धानका क्रममा स्थानीय टोलवासी र घैँटेका छिमेकीले श्रीमती दावी गर्ने पिङ्की शेर्पा नै घैँटेको श्रीमती भएको शनाखत गरेका छन्। घैँटे र पिङ्की बीच प्रेम विवाह 2068 सालमा भएको थियो। त्यसपछिका दिनमा उनीहरू दुवै सँगै बस्दै आएका स्थानीयले बयान दिएका छन्। स्थानीयको बयानसँगै अब घैँटेको दाह संस्कार हुने निश्चित भएको छ। उता घैँटेको सम्पत्तिमाथि आँखा गाड्नेहरूको भने होस हवास उडेको छ। श्रीमती पिङ्कीले शव बुझ्न कानुनी प्रक्रिया अगाडि बढाएपछि घैँटेका दाजु दावी गर्ने राजु श्रेष्ठ समेत शव बुझ्न आइतबार महानगरीय प्रहरी परिसर काठमाडौँमा पुगेका थिए। प्रहरीले श्रीमती पिङ्की र छोरीको रोहवरमा घैँटेको शव जिम्मा लगाएको जनाएको छ। स्रोतका अनुसार उनको शव मङ्सिर 2 गते दाह संस्कार हुनेछ। प्रहरी स्रोतका अनुसार घैँटेका अवैध सम्पत्ति नेतादेखि गुण्डा र ठेकेदारले समेत चलाउँदै आएका थिए। सम्पत्ति शुद्धिकरणको डरले घैँटेले आफ्नो नाममा केही सम्पत्ति नराखी आफ्ना सहयोगी तथा व्यावसायिक साझेदारको नाममा राखेका थिए, जसको फाइदा घैँटे इन्काउन्टरपछि उनीहरूलाई भएको प्रहरी स्रोतले बताउँछ। गजुरमुखी निर्माण सेवामा घैँटेको पैसामा नेता जगदीश नरसिंह केसीका श्रीमतीका नाममा सेयर रहेको पुष्टि भइरहेको छ। त्यस्तै लाजिमपाटमा रहेको फ्राइडे नामक रेस्टुरेन्टमा डन घैँटेको 60 लाख लगानी रहेको छ। तर उनका पार्टनर राजेश काफ्लेले भने घैँटेले उल्टै खाएर आफ्नो रेस्टुरेन्टमा थर्काएर खाने गरेको बयान प्रहरी समक्ष दिएका छन्। मकाउ जानु अगाडि घैँटेकै श्रीमती पिङ्की शेर्पाले उक्त रेस्टुरेन्टको हरहिसाब राख्दै आएकी थिइन्। योबाट पनि उक्त रेस्टुरेन्ट घैँटेको भएको पुष्टि हुन्छ। त्यसैगरी काफ्लेको नाममा एयर एसियामा करोडौं रुपियाँ लगानी रहेको प्रहरीको दाबी छ। सो लगानी बारेमा समेत अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। घैँटेका सहयोगी शान्त महर्जनको नाममा करोडौं रुपियाँ तथा बस पार्कमा 26 आना जग्गा घैँटे महर्जनको नाममा राखेको प्रहरी अनुसन्धानबाट खुलासा भएको छ। बाफलका डन समीरमान बस्नेतले 1 करोड भन्दा बढी घर बनाउन सापट्टि लगेको घैँटेका निकट स्रोतले बतायो। सिफलका गुण्डा हवलदार भन्ने प्रतीक श्रेष्ठको नाममा 3वटा टिप्पर र 50 लाख भन्दा बढी रकम रहेको बताइएको छ। स्थानीयले बयान दिएका छन्। स्थानीयको बयानसँगै अब घैँटेको दाह संस्कार हुने निश्चित भएको छ। उता घैँटेको सम्पत्तिमाथि आँखा गाड्नेहरूको भने होस हवास उडेको छ। श्रीमती पिङ्कीले शव बुझ्न कानुनी प्रक्रिया अगाडि बढाएपछि घैँटेका दाजु दावी गर्ने राजु श्रेष्ठ समेत शव बुझ्न आइतबार महानगरीय प्रहरी परिसर काठमाडौँमा पुगेका थिए। प्रहरीले श्रीमती पिङ्की र छोरीको रोहवरमा घैँटेको शव जिम्मा लगाएको जनाएको छ। स्रोतका अनुसार उनको शव मङ्सिर 2 गते प्रहरी इन्काउन्टरमा मारिएका राजधानीका डन कुमार श्रेष्ठ घैँटेको शव महिनौदेखि लावारिस बनिरहेको बेला उनको लास बुझ्न र सम्पत्ति हत्याउन हानाथाप सुरु भएको छ। 3 महिना अघि प्रहरी इन्काउन्टरमा मारिएका घैँटेको सम्पत्ति हत्याउन घैँटेको सहयोगी बताउने केही आफन्त र नेतासम्मले उनको कालो धनमाथि आँखा गाडेको रहस्य खुलेको छ। 3 महिनादेखि शिक्षण अस्पताल महाराजगञ्जमा अल्पत्र परेको घैँटेको लास दाह संस्कार नहुँदै सम्पत्तिको भागबण्डा बैठक बस्न थालेको का समीरमान बस्नेतले रोकावट गरेपछि घैँटेकी श्रीमती प्रहरीको शरण पुगेकी थिइन्। आफू घैँटे भनिने कुमार श्रेष्ठको श्रीमती भएको दावी गर्दै दाह संस्कारको लागि शव मागेपछि प्रहरीले अनुसन्धान थालेको छ। अनुसन्धानका क्रममा स्थानीय टोलवासी र घैँटेका छिमेकीले श्रीमती दावी गर्ने पिङ्की शेर्पा नै घैँटेको श्रीमती भएको शनाखत गरेका छन्। घैँटे र पिङ्की बीच प्रेम विवाह 2068 सालमा भएको थियो। त्यसपछिका दिनमा उनीहरू दुवै सँगै बस्दै आएका दाह संस्कार हुनेछ। प्रहरी स्रोतका अनुसार घैँटेका अवैध सम्पत्ति नेतादेखि गुण्डा र ठेकेदारले समेत चलाउँदै आएका थिए। सम्पत्ति शुद्धिकरणको डरले घैँटेले आफ्नो नाममा केही सम्पत्ति नराखी आफ्ना सहयोगी तथा व्यावसायिक साझेदारको नाममा राखेका थिए, जसको फाइदा घैँटे इन्काउन्टरपछि उनीहरूलाई भएको प्रहरी स्रोतले बताउँछ। गजुरमुखी निर्माण सेवामा घैँटेको पैसामा नेता जगदीश नरसिंह केसीका श्रीमतीका नाममा सेयर रहेको पुष्टि भइरहेको छ। त्यस्तै स्रोतले बतायो। गत शनिबार सभामुख युवा क्लबमा भएको बैठकमा काङ्ग्रेस नेता जगदीश नरसिंह केसीले घैँटेका छिमेकी र आफन्तकै अगाडि गजुरमुखी कम्पनी आफ्नो नाममा हुनुपर्ने अडान राखेपछि टोलमा खैलाबैला मचिएको थियो। घैँटे इन्काउन्टरमा मारिनुभन्दा 25 दिन अगाडि मकाउ पुगेकी उनकी श्रीमती दाह संस्कारका लागि काठमाडौँ आएपछि घैँटेको सम्पत्ति खोज्नेको भने होस हवास उडेको छ। घैँटेको दाह संस्कार गर्न नेता केसी दाजु बताउने राजु श्रेष्ठ र बाफल।